नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, यस भिडियोमा मैले चर्चा गर्नेछु नेपाल सुपर 8 मा पुग्ने समीकरण के रहन्छ, अब नेपाल क्रिकेट टिम विश्वकपको समूह चरणबाट सुपर 8 मा कसरी पुग्न सक्छ भन्ने विषयमा मैले चर्चा गर्नेछु भने नेपाली खेलाडीको लागि एउटा खुसीको खबर रहेको छ, यो पनि तपाईलाई अपडेट दिनेछु। त्यस्तै गरी दिपेन्द्र सिंह एरी र नेपाली खेलाडीहरूको लागि पनि एउटा खुसीको खबर रहनेछ, यो विषयमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिम इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा विश्वकपमा पराजित भएको छ। त्यो पनि झिनो 4 रनको अन्तरले पराजित हुँदा यति बेला नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन त गर्न सक्यो, तर पराजित भएसँगै 2 अङ्क पनि नेपाल क्रिकेट टिमले गुमाएको छ र अब सुपर 8 मा पुग्न सक्ला कि सक्दैन। यता इटली, स्कटल्यान्डहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, त्यसको बावजुद पनि नेपाल क्रिकेट टिमलाई सुपर 8 मा पुग्नको लागि के एडभान्टेज रहन्छ त भन्ने कुराको बारेमा पनि यति बेला चर्चा हुन थालेको छ। यो विषयमा मैले संक्षिप्त जानकारी दिनेछु यो भिडियोमा, पछि यसको बारेमा पुरै अपडेट भने दिनेछु। दर्शक महानुभावहरू, के छ भन्दाखेरि खास कुरामा नेपाल क्रिकेट टिमले पहिलो खेल इङ्ल्यान्ड विरुद्ध खेलिसकेको छ, त्यहाँ हार बेरेको छ, नेपाल अङ्कविहीन बनेको छ। अहिले नम्बर 1 टिम कुन बनेको छ भन्दा नेपालको समूहमा वेस्ट इन्डिज रहेको छ, उसले एक खेलबाट एक खेल नै जितेको छ। दर्शक महानुभावहरू, दोस्रो नम्बरमा स्कटल्यान्ड रहेको छ। आज स्कटल्यान्डले ठूलो उलटफेर गर्यो इटली विरुद्ध, उसले विश्वकप छनौटको बदला पनि यही लिएको छ। 208 रनको टार्गेट दिएको थियो र उसले 134 रनमा नै इटलीलाई अल आउट गरिदिएको छ र दुई खेलबाट एक अङ्क जोड्दै दोस्रो नम्बरमा उक्लिन सफल भएको छ। यति बेला इङ्ल्यान्डलाई पनि स्कटल्यान्डले रन रेटमा पछाडि पारेको छ। पोइन्ट्स टेबलको कुरा गर्नुहुन्छ भने मैले समूह सी को मात्रै कुरा गर्दैछु दर्शक महानुभावहरू, जुन समूहमा नेपाल पनि रहेको छ, त्यही कारणले गर्दा नेपाल भने नम्बर 4 मा रहेको छ। यति बेला एक खेलबाट एक खेलमा नै हारेको छ। रन रेट त्यति धेरै माइनस भएको छैन, 0.200 रहेको छ नेपाल क्रिकेट टिमको रन रेटको कुरा गर्नुहुन्छ भने इटलीको -3.650 को रन रेट रहेको छ। एकदमै खराब स्थितिमा अब इटली पुगेको छ। अब नेपाल क्रिकेट टिमले खेल्ने यही इटलीको टिमसँग रहेको छ। इटलीको टिम बलियो टिम छ, यो टिम विरुद्ध पनि सुझबुझका साथ नेपालले खेल्नुपर्छ। यो खेल नेपालले जित्नु पर्यो। अब आउने खेल 12 तारिकको रहेको छ, दिउँसो 3:15 बजेबाट यो खेल खेल्नेछ। यो खेल एनियाउ नेपाल क्रिकेट टिमले जित्नु पर्यो, तब मात्रै नेपाल क्रिकेट टिम सुपर 8 को लागि बनिराख्नेछ, अगाडि अझै चान्सेसहरू बढ्नेछ। त्यस पछाडि नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग खेल्नेछ र त्यस पछाडि अन्त्यमा स्कटल्यान्डसँग खेल्नेछ र त्यो खेल पनि नेपाल क्रिकेट टिमले जित्नु नै पर्यो। सम्भावना जित प्रतिशत नेपालकै हातमा रहनेछ। स्कटल्यान्डलाई जित्न पर्नेछ र इटलीलाई जितेपछि नेपाल टिमसँग 4 अङ्क रहनेछ। र अर्को फाइदा के छ भन्दाखेरि इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हराउनु पर्यो र वेस्ट इन्डिजलाई नेपालले पनि हराउनु पर्यो, तब मात्र नेपाल क्रिकेट टिमसँग 6 अङ्क हुनेछ। 6 अङ्कको साथमा नेपाल क्रिकेट टिम सुपर 8 को लागि क्वालिफाई गर्न सक्छ। धेरैजनाले यसै भनिरहेका छन् नेपालले गर्न सक्छ, किन भन्दाखेरि वेस्ट इन्डिजसँग त्यति राम्रो स्तरीय बलरहरू पनि छैनन्। ती स्तरीय बलरहरू नभएको वेस्ट इन्डिजमाथि नेपालले दबदबा कायम राख्न सक्छ र जित हासिल गर्न सक्छ भनेर धेरै क्रिकेट विश्लेषकहरूले यसको बारेमा चर्चा गरेका छन्। नेपालले इङ्ल्यान्डलाई आछु आछु पारिसकेपछि अन्तत नेपाल क्रिकेट टिमको पनि सम्भावना छ सुपर 8 मा पुग्न सक्ने। अब बाँकी काम नेपालले गर्नुपर्नेछ। स्कटल्यान्ड इटलीलाई हराउनुपर्छ र वेस्ट इन्डिजलाई पनि नेपालले हराउन सक्नुपर्छ, अझै फाइदा हुन सक्नेछ र इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हराइदियो भने नेपाल क्रिकेट टिमलाई सहजै सुपर 8 मा पुग्न सक्ने सम्भावना बलियो रहनेछ। दर्शक महानुभावहरू, यही समीकरण रहेको छ अहिलेलाई। यो अवस्थामा हेर्नुपर्दा बाँकी सबै कुरा त नेपाल क्रिकेट टिमले सबै टिमलाई जित्नु नै पर्यो, त्यस पछाडि भने अन्य टिमहरूको नतिजामा भर पर्नु पर्नेछ। यो चाहिँ कन्सिस्टेन्सी यस्तै खालको प्रदर्शन भयो भने वेस्ट इन्डिजलाई पनि हराउनेछ, स्कटल्यान्डलाई र इटलीलाई पनि। यी सबै टिमहरू नेपालको प्रदर्शन देखेर सायदै डराएका होलान् भन्नुपर्छ र तर्सिएका होलान्। नेपाल क्रिकेट टिमले आफ्नो यही कन्सिस्टेन्सी राख्यो भने अवश्य पनि जित हासिल गर्न सक्छ। जसरी इङ्ल्यान्ड विरुद्ध खेलेको थियो त्यस्तै खालको प्रदर्शन नेपाल क्रिकेट टिमले अन्य टिमहरू विरुद्ध पनि गर्नुपर्नेछ। अब यहाँ यो विश्वकपमा प्रदर्शनसँगै दिपेन्द्र सिंह एरी नेपाली क्रिकेट टिमका एकमात्र यस्ता अलराउन्डर हुन्। उनी आइसिसी T20 allrounder र्याङ्किङतर्फ नम्बर 6 स्थानमा रहेका छन्। नम्बर 6 बाट अब फड्को मार्ने जमर्कोमा उनी रहनेछन्, किन भन्दाखेरि पहिलो विश्वकपको खेलमा नै उनले 44 रन बनाए र महत्वपूर्ण 2 विकेट पनि लिन सफल भएका छन्। त्यसै कारणले गर्दा उनी आइसिसी र्याङ्किङमा फड्को मार्न सक्नेछन्। नम्बर 4 वा नम्बर 5 सम्म उनले फड्को मार्न सक्छन् भनेर अनुमान गरिएको छ। यद्यपि आइसिसीले भने र्याङ्किङ अहिले जारी गरेको छैन। आइसिसीको T20 allrounder र्याङ्किङमा दिपेन्द्र सिंह एरी अवश्य पनि फड्को मार्दै अगाडि आउन सक्ने सम्भावना बढी देखिएको छ। दिपेन्द्र सिंह एरी आइपीएल फ्रेन्चाइजी टोलीको नजरमा पनि परेका छन्। धेरै भारतीय विश्लेषकहरूले दिपेन्द्र सिंह एरी फेभरेट भएको बताएका छन् र उनको खेल कौशल निकै नै कलात्मक भएको भनेर तारिफ पनि गरेका छन्। त्यो कारणले गर्दाखेरि पनि अब आउने अक्सनहरूमा विश्व क्रिकेटका फ्रेन्चाइजीहरूले दिपेन्द्र सिंह एरीमाथि नजर लगाउन सक्नेछन्। नेपालको स्टार क्रिकेटर दिपेन्द्र सिंह एरी फेरि एकपटक बन्न सक्नेछन् भन्नेमा कुनै दुई मत छैन दर्शक महानुभावहरू। र दर्शकवृन्द, एउटा खुसीको खबर के छ भन्दा पाकिस्तान सुपर लिग PSL को आगामी सिजनका लागि हुने खेलाडी अक्सनमा नेपालका 9 खेलाडीहरू पनि सूचीकृत भएका छन् भन्ने खबर आएको छ। यो एकदमै नेपाली क्रिकेटको लागि खुसीको खबर रहेको छ। अक्सनमा अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह एरी, विपिन शर्मा, आरिफ शेख, आसिफ शेख, शेर मल्ल, सोमपाल कामी र गुलशन कुमार झाको नाम समावेश गरिएको छ। यद्यपि सन्दीप लामिछानेको भने नाम समावेश भएको भन्ने खबर आइरहेको छैन। यसमा अझै चाखलाग्दो कुरा त के छ भन्दा अर्जुन साउद र देव खनालले अक्सनमा आफ्नो न्यूनतम मूल्य 1.1 करोड पाकिस्तानी रुपियाँ बेस प्राइस राखेको भन्ने खबर आइरहेको छ भने अन्य खेलाडीहरूले 60 लाख पाकिस्तानी रुपियाँ तोकेका छन्। पाकिस्तान सुपर लिग PSL को अक्सन यही फेब्रुअरी 11 तारिकमा पनि हुनेछ। यो पनि जानकारी मैले तपाईहरूलाई गराउन चाहन्छु। दर्शकवृन्द, नेपाली क्रिकेटको पछिल्लो अपडेटहरू यही नै थियो र तपाईँले नेपाली क्रिकेटको बारेमा के सोचिरहनु भएको छ, नेपाल क्रिकेट टिमको प्रदर्शन, नेपाल क्रिकेट टिमको 4 रनको हार अझै पनि बिर्सिन सक्नु भएको छैन। अब यो हारलाई बिस्तारै भुल्दै अब आउने नयाँ गेममा चाहिँ नेपालले फोकस गर्नुपर्छ, हामी सबैले फोकस गर्नुपर्छ। नेपाली क्रिकेट टिमलाई इटलीसँगको खेल दमदार प्रदर्शन गर्दै जित हासिल गर्न सकोस्। यो विश्वकपमा खाली हात फर्कन नपरोस्, दुईवटा तीनवटा जितसम्म पनि नेपाल क्रिकेट टिमले जित्न सक्नुपर्छ। त्यो खेल कौशल नेपालले पहिलो खेलमा देखाइसकेको छ। Best of luck team Nepal भनिदिनु होला। दर्शक महानुभावहरू, तपाईँको आफ्नो धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूको लागि सधैँ कमेन्ट सेक्सन खुला रहेको छ। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।